रातको बिजोग भइरहेछ आज, आऊ कि नआऊ, आऊ कि नआऊ।
के काम हो? के बनाउनु दिदी?
हेलो एभ्रिवान, के
बनाएर हेर्ने हो।
अब
अब जे गरे पनि ऊ भइहाल्छ, जे गरे नि यो यस्तै हो।
मलाई के त। Hi everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो गाइस, अहिले चाहिँ मैले चाहिँ भर्खरै भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ आज माइती आएको छु मम्मीलाई भेट्न। हाम्रो मम्मी चाहिँ बिरामी हुनुहुन्छ, लगभग एक हप्ता पनि बढी नै हुनुभयो, थाहा नै थिएन। अनि हाम्रो मम्मी चाहिँ के को बिरामी भन्दाखेरि जहिले हाम्रो मम्मीको कम्मर दुख्ने र यो दुख्ने, अनि उठेर उठ्न बस्ने गाह्रो हुने भनेर भन्नुभएको थियो। अनि अस्ति हस्पिटल लगेर चाहिँ नि बहिनीहरूले चेकअप गराएर ल्याउनु हो, अनि हड्डी खिएको भन्ने थाहा पाएँ। अनि यस्तो आज आएको थिएँ मम्मीलाई भेट्नलाई। अनि आउँदाखेरि चाहिँ नि
दुध ल्याउनु भएछ, दुध ल्याउनु भएछ।
अनि यहाँनिर चाहिँ यहाँ मम्मी र बुवाले यत्रो, मम्मी बुवाहरू भाउजूहरूले यत्रो टमाटरहरू रोप्नु भएको रहेछ, कस्तो मजाले फलिरहेको छ।
ए पनिर बनाइदिउँ क्या हो दिदी?
तर यो यहाँ माथि चाहिँ उलाउन पाए चाहिँ यो मजाले बज्थ्यो यो टमाटर है सबै।
दिदी पनिर बनाइदिउँ क्या हो?
अँ हुन्छ, जे गरे पनि हुन्छ। यहाँ लौकाको पनि फुल खेलिसकेछ। आज मम्मीले काँक्रो ल्याउनु भयो भने त लौका पो ल्याउनु भएको रहेछ नि, फुल खेल्दा कस्तो मजाले हेर त। यहाँ लौकाको पनि फुल खेल्दा छ, मम्मीहरूले खेती गर्नुभएको छ। अनि यस्तो मम्मीले बिचरा म आउँछ भनेर चाहिँ 2 लिटर दुध त्यो सकि नसकी उहाँ माथि किन किन हिँड्नु परिरहेको त फेरि मम्मी चाहिँ नसक्ने मान्छे त किन हिँड्नु परिरहेको त।
के गर्नु
अनि सकि नसकी माथि डेरीबाट दुध ल्याउनु भएको रहेछ 2 लिटर होइन। अनि 2 लिटर दुधको हालत फ्रिज बन्द भएर के भयो अरे, फ्रिज बन्द भएर चाबी चाहिँ भेट्नु भएन अरे मम्मीले।
चाबी
अनि मम्मी बिरामी हुनुहुन्छ, अनि फेरि भ्याउनु पनि भएन अरे, यताउता गर्दा गर्दै मम्मीले अब भ्याउनु पनि भएन।
लु दुध त यस्तै
अनि अघि बिचरा मम्मीले खिर बनाउने भनेर दुध 2 लिटर दुध ल्याउनु भयो, हेर्नु त दुध फाटेर यस्तो बिजोग भएको।
खिर खाउँ, खिर खाउँ
अब यो दुधलाई के गर्ने त,
बनाइदिन्छु म त। यो चोक्टो चोक्टो चाहिँ निकालौँ
के थाहा, त्यो फाटेको दुध अनि खानुहुन्छ के के हुन्छ
ए हुन्छ,
थाहा छैन, के गर्ने I don't know. अनि मम्मीले बिचरा त्यति माया गरेर त्यत्रो माथिबाट ल्याउनु भएको 2 लिटर दुध, चिनी, चामल पनि भिजाएर राख्नु भएको रहेछ।
अमिलो त छैन,
अनि सो बिहानै बरु है तताएर राख्नु भएको भए त फाटिने थिएन होला।
तताएर राख्यो भने
अनि मम्मीलाई हर्लिक्समा घोलेरै खानुहुन्थ्यो नि बरु। अनि सो गाइज, अनि मैले चाहिँ घरबाटै खालि भ्लग स्टार्ट गर्नु बिर्सिन्छ, आजकल त भ्लगै नगरेर होला है। अनि फेरि त्यही माथि नि बहिनीले ए चार जाउँ चार जाउँ भनिरहेर अनि दिमाग त्यतै। अनि घरमा चाहिँ हाम्रो दिदीहरू पनि आउनु भएको छ कि, हिजो आउनु भएको थियो। अनि त्यही भएर नि अनि दिदीहरू हुनुहुन्छ, यसो मम्मीलाई साथी हुनुहुन्छ, अनि माथि माथि नि मम्मीलाई साथी हुनुहुन्छ। अनि आज चाहिँ तल यहाँ आउनु पर्ला मम्मी भेट्नलाई भनेर आएको थिएँ। अनि सो मेरो लागि यहाँ हेर्नुहोस्, यो 2 महिना नि भएको छैन यो कुखुरा ल्याउनु भएको। कतिवटा भाले, 1 2 3 4वटा 5वटा 6 7वटा भाले रहेछ, 8 9वटा, 9वटा भनेपछि 2टा पोथी। अनि 10वटा ल्याउनु भएको थियो अरे, एउटा चाहिँ बिहान पूजा गरेर चाहिँ स्वाहा हुनुभयो अरे। अनि हेर्नु नि यहाँ 2 महिना भएको छैन यो कुखुरा कत्रो ठुल्ठुलो हो, मैले माथि ल्याउनु भन्दा पनि ठुल्ठुलो भइसकेको छ हेर्नु त कुखुराहरू मेरो लागि अरे। ल अब मलाई चाहिँ अब खासै म त ए सागपात खाने हो सुत्केरीमा भनेर भन्छु सबैजना।
अर्को ल्याउनु त अब माथि जानुपर्छ भने
अनि त्यही भएर खै के गर्ने के गर्ने मलाई नि I have no idea.
के गर्ने हो भने यार, ल म त खाएर बसेँ है।
मिठो लाग्छ भने खाऊ, के भन्नु र।
बेगौती खाए जस्तै हो कि
गाइस बेगौती खाएको जस्तै भयो अरे उसलाई चाहिँ होइन। हामीलाई चाहिँ बाबाले लिन आउनु भएको थियो माथिसम्म, घरभन्दा अलिकति मुनि आइपुगेको थियो। अनि बाबा लिन आउनु भइहाल्यो। अनि सबिना अघिको बिस्केटहरू कहाँ राखेको?
त्यहाँ हेर्नु झोला,
मलाई त भोक लाग्यो होइन, कहाँ राखेको खै झोला?
झोला त्यो उसमा होइन खानामा
ए अनि यहाँ पसलमा नि केही छैन रहेछ। बिचरा मम्मीलाई हर्लिक्स एउटा ल्याइदिएँ, अनि बिस्केटहरू ल्याएको थियो। यहाँ भोक लागिरहेछ, अब खाइदिउँ कि क्या हो जस्तो लागिरहेको छ। खाजा नि केही पाकेको छैन नि त। मम्मीले खिर बनाउँछु भनेर गर्नु भएको थियो, बिचरा खिर दुध पनि फाटिहाल्यो। अब बिस्केट खाएर पेट भराउनु पर्यो,
बनाएर हेरौँ भने मैले त के यो चोक्टा चोक्टा चाहिँ झिकेर के पनिर बनाइदिनु।
खै कस्तो हुन्छ थाहा छैन।
यो बिस्कुट खाने आमा हाई राम्रो फोहोरै न्याउँदैन सल्ले।
बिस्कुट
सो हाम्रो मम्मी यहाँ हाई बत्ती चुला लाइट
बत्ती ओ त्यो बनाउँदै ऊ त्यहाँ बल्ल।
कहाँ। सो गाइस मैले चाहिँ अहिले हेर्नुहोस् कपडा चेन्ज गरिसकेँ।
यहाँ देखाउन आएकै सो गाइस भन्दै ए भर्खर
ट्युबरको हाम्रो दिदीको टी सर्ट रहेछ ठुलो, त्यही टी सर्ट लगाइदिएँ।
यहाँ देखाउन आएकै भने कि
के गरे दिदीको रहेछ, किन हाँसिरहने?
नाइटोको पालै देखेर
अनि कपडै भेटेन, मम्मीले म्याक्सी खोज्नु भयो, म्याक्सी नै भेटेन।
तर दामी देखा
मलाई गिजाएर गाइस यहाँ कत्रो ठुलो हो कपडै
टुबोरको कपडा लगाएर
भयो। म नि त्यत्रो खेर गएँ।
यार बनायो नि यार। यो मम्मीले के गरेको,
कुर्ता सबै सानो छ त, कुर्ता नि सानो
मम्मीले बिहानै तताउनु पनि गलत गर्नुभयो।
तताउनु पर्ने त के गर्नु त,
फेरि अमिलो हालेर गर्ने हो कि यो भने
के थाहा, हेर्न हुन्छ कि हुँदैन, एकचोटि गरेर हेर त।
अब गरेर हेरिरहेको भएछ। मैले मेरै गल्ती भयो,
के गल्ती हुनु त अब तपाईँ अब यताउता गर्दा गर्दा झन् त्यत्रो के ल्याउनु भइरहेको बिचरा, त्यत्रो हिँड्नै नसकी नसकी।
माफी माग्नु
गएको म
भनेको भए हामीले ल्याउँथ्यौँ नि। जम्नी पनि त थिएन, खाना नि पाएन।
आमा डायरी कतिसम्म खोलिदियो भयो? डेरी डायरी पनि हिँड्थे,
यो त पाएको
स्योर 10 बजीसम्म दिन्छु होला।
मम्मीहरूले सबै डायरी रे डायरी।
न्यासेला न्यासेला त 7 बजीसम्म
डेरी के डेरी डायरी होइन।
खुवा खुवा के खुवा बनाऊ
छ्या, यो चाहिँ हो हाम्रो दादाको छोरा काले भुन्टे।
जेसुकै पनि
खालि कपडा यसरी हिँड्छ यो जतिको हाम्रो काले जतिको मात्तिने, हिलोमा खेल्ने होइन भाइ, हिलोमा पौडिने, झुम्रे काले भुन्टे नहेरिकन गयो। लाइट बल्दा पो रहेछ त नि, भाइलाई त झुम्रे सुम्रे भने नहेरिकन गयो। हँसाउने अरे भाइ यति मातेको भाइ चाहिँ, यति मातेको भाइ हो। फर्स्ट टाइम होला हाम्रो खलकमा कि हाम्रो यो बुलुन खलकमा हाम्रो भाइ जति मातिने कोही छैन। हिलो खेल्छ यति यस्तै हिलोमा पौडी खेल्थ्यो, अहिले चाहिँ बरु छैन रहेछ हिलो, नत्र जाडो महिनामा नि पौडी खेल्ने हिलो खेल्ने सत्यानाशै पारिन्थ्यो। चराको आवाज सुन्नुहोस् गाइस, कुचु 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 भन्छ है।
के खान पायो भनेर।
टमाटर। रात पर्यो गाइस। यहाँ हाम्रो बहिनीले चाहिँ रसबरी बनाएको, रसबरी सबै खसबरी भएर के भनेको त। अनि अर्को चाहिँ फाटेको दुध सबै मम्मीले कुँडोमा हाल्नुभएपछि यो चाहिँ बनाएर हेर्छु भन्ने गरेर चास्नी कम भएर सबै फुटेर रसबरीको हालत यस्तो भइरहेको छ।
तैँले त हो नि थोरै हाल्नु।
कालेलाई दियौँ, कालेलाई, ए काले चक्कु बोकेर हिँडिरह त। गाइस लाइन गयो ठ्याक्क लाइन होइन।
अड्क्यो
हामी चाहिँ बाहिर बसेर यो तारा हिँडेको हेर्दैछौँ। यो लाइटै नबाल्नु पर्ने थियो कि, जुन लगाइरहेको छ होइन, तारा हिँडेर उहाँ पुगिसक्यो,
छैन आएन ल जा
ऊ त्यहाँ पुगिसक्यो है।
आएन
कहाँ पुग्यो है, हराइसकेको छ नि बुढीले। यस्तो यहाँ हेर्नु, त्यहाँ चाहिँ जुन लगाइरहेको छ मजाले। हामी चाहिँ यता सुतिरहेछौँ सुत्तामा लामखुट्टेमा मजाले।
बत्ती गइहाल्यो छैन
बत्ती गइहाल्यो। अब तपाईँ ए
लामखुट्टे कमाउँछ छोटा कान्छी छोटा म हल्लाउनु पर्यो यहाँ गुन्डीमा
लामखुट्टे, लामखुट्टे हेर्नु यहाँ कति हिँडिरहेन।
दादा रङ्गी बत्तीमा ल चोइथे बाबा लगाइ नि यसलाई कति त जिनागा
सबभन्दा जागी चाहिँ सेक जग्गामा ल
ए चौथे बाबा त ल
ठिक्क ल ठिकै।
ngaimi छ्या बनाउन न मुबला
त्यही भएर मैले भने होइन यहाँको सोह्र माथिको
सो गाइस हामी चाहिँ पहिला पहिला यसरी सानोमा मजाले आँगनमा सुतेर जुन हेर्दै तारा हेर्दै तारा गन्दै सुत्थ्यो, कति मजा आउँथ्यो। आज त यसरी सुतेको तारा हिँडिरहेको रहेछ, त्यही कुरा याद आयो। या तर पहिला जस्तो खोइ तारै छैन त सबिना आकाशमा, तारा गायब भयो क्या हो।
के
पहिला त कति धेरै तारा देखा जस्तो लागेको थियो आकाशमा, 9 लाख तारा।
पहिला कति धेरै हुन्थ्यो साँच्चै
कि तारा हुने बेला भएको छ ए मात्रै होला तारा हुने। आमा
है
होइन, हुने बेला जहिले हुन्छ।
औँसी त तपाईँ तारा। अब लामखुट्टे कति लाभ।
के कति धेरै फोहोर उडिरहेको हेर्नु, त्यो क्यामेरा उता गर न एकचोटि।
होइन यस्तै हुन्छ कि रातिको बेला मम्मीले हक्कु लुगा हलाउनु भइरहेको छ नि, लामखुट्टे लगाउनु। लामखुट्टे पनि हो यो त, आदि त हो। हो गाइस, लामखुट्टे पनि हो है, आदि त लामखुट्टे पनि हो। उही म तल तल खस्छु यहाँनिर लाइन टुट गएर है। गुड मर्निङ गाइस, आज चाहिँ नेक्स्ट डे, हामी चाहिँ धुँदैछौँ कपडा बिहान उठ्ने बित्तिकै होइन। अनि भर्खरै पानी खायो, म र बहिनी मिलेर चाहिँ हामीले यत्रो कपडा धोयौँ। यहाँ छ, यहाँ छ हाम्रो मम्मीको कपडाहरू अनि बुढाहरूको कपडाहरू होइन। अनि अझै धुन बाँकी नै छ। हाम्रो भाउजूहरू चाहिँ हो त्यहाँ मल ओसार्नु भइरहेको छ गोठमा होइन। अनि हाम्रो मम्मी चाहिँ यता हाम्रो लागि गहुँ भुट्दै हुनुहुन्छ खाजा।
भटासै छैन पो
ए भटास केलाई चाहियो त यहाँ?
ऊ होला
गहुँ गहुँ
हेरेर उ
गहुँ
त्यसको बुझ्नु होला है।
के भुसा फाल्दै खानुहुन्छ यस्तो।
मसँग त छैन।
सो गाइस, अब चाहिँ म घर जान लागेको छु बजारबाट। बजारमा त्यस्तो काम त छैन, बजारबाटै अब।
लड्डु
जन भाइ हामीलाई माथि किनेर दिए भाइ लड्डु।
अनि यहाँ चाहिँ पैसा बाँड्नु भइरहेको छ हजुरबाले नातिनी दुईजनालाई। अनि यहाँ फर्स्ट गर्ल चाहिँ यहाँ हाम्रो दिदीको छोरी।
कङ्ग्रेचुलेसन बुनु।
ओ 9 नम्बरमा पास भएको चाहिँ आनन्दले बिस्कुट खाएर बसिरहेको छ।
खोइ खोइ गुड गर्न खोइ thank you भने कङ्ग्रेचुलेसन भन्ने नि। अब सधैँ फर्स्ट हुने ल, वानमा पुगेर नि राम्रो पढेर
अब यहाँ
मोबाइल हेऱ्यो भने जा छिटो अटोमा
फर्स्ट हुने ल।
ल
गएर आइज आशुहरूलाई
तिमी पनि फर्स्ट हुने ट्राई गर्ने। साइना साइना तेरो रोल नम्बर
खुद्रा छ जस्तो लागेको थियो
दिइसक्यो
रहेछ पहिला।
जा यो बन्द गर।
मलाई पर्छ फेरि। ल ल ज्यानल सुगो ल ल औषधि राम्रोसँग खानुहोस्।
ल बाई। ल ल ल ल खाइसक्यो अब भरे बेलुका, भरे बेलुका अब खाइसक्यो।
ल ल ल ल ल यार आमा
मम्मी गयो
तिनीहरूलाई त्यहाँ पसलमा ओह्राल्दैन।
ल झोला खोइ मेरो मम्मी झोला।
ल उता मैले बुनुलाई फर्स्ट भयो भने लड्डु किनेर दिन्छु भनेको, आमालाई पैसा छोडिराखेको छ। छ्या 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 छ्या, यिनीहरू लड्डु किन्न जान्ला हो। हाम्रो बुवा भर्खर आउनु भयो, अब फेरि जानु आउनु भयो। कता पनि त सबिना। ए मम्मी ल यार चाहिँ
आमो यिनीहरू पनि जाउँ लाग्यो।
ल ल आमी आज ल
ला
ल। बजार आएको बिजोग भइरहेछ आज। आउँ कि नआउँ आउँ कि नआउँ दोधार भएर आएको थियो, न केही लिन पायो न केही, अब आयो फर्क्यो जस्तो भयो यहाँनिर। ठ्याक्कै बजार आइपुग्नु 1 घन्टा पानी पर्ने यसरी के हो छ्या, तलिरह पुरै बजारै तलिरहेको छ, तलाउ तलाउ तलाउ।
पुग्यो उता मान्छे देखा न उयो।
यहाँ मान्छेहरू हेर्नु, यहाँ स्कुटी डुबाएको बिजोग रमाइलो छ यार बजार त पुरै। आमा हेर्नु यहाँ। त्यहाँ मेरो क्यामेरामा के पसिरहेको गाइज। अब घर जाने, पसल पनि खुल्या छैन, पानी पनि पर्या परै छ। हाम्रो गाउँतिर चाहिँ पर्या छैन होला, यता चाहिँ पर्या परै छ, बिजोग छ। बेकारमा आएको मात्रै भयो, अब आउने जाने घर जाने। सो गाइज, खासमा चाहिँ बजारमा त्यो के भन्छ अरे तकियाहरू हुन्छ नि, बेलुका सुत्नको लागि चाहिँ अप्ठ्यारो गाह्रो हुन्छ भनेर यसो उतैबाट आउँ अनि मतलब बजारबाटै जाउँ अनि यता घर पनि बसमै आउनुहुन्छ, सजिलो हुन्छ। बाबाले कति पुऱ्याउन लाउनु लिन आउन लाउनु भनेर म चाहिँ बजारबाटै जान्छु अनि अलिअलि सामानहरू किन्छु भनेर म बजार गएको थिएँ। अनि पानी ठुलो परेर चाहिँ सामानहरू के लिनु पाएन, गयो बसमा 1 घन्टा बस्यो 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 अनि आयो। पसलहरू पनि सब बन्द थियो। अवस्था कस्तो थियो भन्ने मैले तपाईँहरूलाई देखाएकै छु होइन। अनि सो अनि मम्मीलाई भेट्न गएको थिएँ खासमा म हिजो चाहिँ, उहाँ बिरामी हुनुहुन्छ क्या, मम्मीको चाहिँ नसा सम्बन्धी होला सायद, अस्ति त्यही नसा सम्बन्धी उता हेटौँडामा नसा सम्बन्धीको डक्टरलाई नि चेकअप देखायौँ हामीले चाहिँ। ढाडको नसा खप्टेको र अनि गोडाको चाहिँ हड्डी खिएको भनेर चाहिँ भन्नुभयो अरे डक्टरले, सबैतिरको भिडियो एक्सरे राम्रोसँग गरिदिनु भएको अरे। अनि खोइ अनि मम्मी जहिले कहिले घाँटीमा सर्छ, कहिले ढाडमा, अनि कहिले खुट्टामा भन्नुहुन्छ। खोइ के गर्दा निको हुन्छ, प्लिज हजुरहरूले चाहिँ नि भनिदिनु होला। यस्तो ढाड सम्बन्धी अनि गोडा सम्बन्धी अनि के भन्छ अरे घाँटीमा यस्तो कि। अनि मम्मीको चाहिँ यो एकै नासको होइन कि अब टाइम टाइममा कि त्यो ठ्याक्क यति बज्यो भनेपछि चाहिँ जस्तै हुन्छ नि, 3 बज्यो मम्मीले भन्नुभयो 3 बज्यो भन्ने बित्तिकै चाहिँ मेरो घोडा दुख्न थाल्छ, त्यसपछि मेरो ढाड दुख्न थाल्छ, अनि त्यसपछि सर्दै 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 गएर यहाँ पछाडि दुख्न थाल्छ भनेर भन्नुहुन्छ कि। अनि कहिले त बस्नु भएर उठ्नै सक्नुहुन्न अरे पुरै मान्छे कक्रेर होइन, त्यस्तोसम्म दुख्नुहुन्छ अरे। अनि हामीले अब त्यता उता पनि देखायौँ, सबै राम्रोसँग भिडियो एक्सरे पनि गऱ्यौँ, के पनि छैन, सबै नर्मल छ, बस्ती हातहरू खिएको अनि यो ढाडको पनि नसा खप्टेको भन्ने डक्टरले चाहिँ भन्नुभएको थियो होइन। अनि के गर्दा चाहिँ निको हुन्छ, अनि त्यसको चाहिँ बेस्ट राम्रो चाहिँ अब कता लाँदाखेरि चाहिँ ठिक होला, यसो सजेसन गर्नु होला तपाईँहरू पनि होइन। अब नसा सम्बन्धी डक्टरले नि सब नर्मलै छ भन्नुहुन्छ, फेरि मम्मी हल्का मात्रै कम भयो त्यो औषधिले भन्नुहुन्छ। अनि कस्तो खोइ के गरौँ के गरौँ मात्रै भइरहेको छ मलाई चाहिँ होइन। त्यही दिमागमा एकदम धेरै खेलिरहेको छ कुराहरू, कता लाने के गर्ने भनेर। अनि के गर्दा चाहिँ हुन्छ एकचोटि, मतलब त्यस्तो समस्या चाहिँ कहाँ लाँदाखेरि चाहिँ ठिक हुन्छ, एकचोटि हजुरहरूलाई थाहा हुन्छ भने चाहिँ सजेसन गर्नु होला है। एकदमै गाह्रो चाहिँ नि हुँदो रहेछ मम्मीलाई होइन। सो त्यही हो गाइस। अनि फेरि म चाहिँ आजै आइहालेँ, फेरि पनि जानुपर्छ, फेरि कति वैशाखको 12 गते त फेरि त जानै पर्छ तल, अनि त्यही बेला आउँछु बस्छु भनेर म चाहिँ आइदिएँ घरमा। त्यही हो, धेरै नै अब याद गरिरहेको छु मम्मीलाई। ओके एभ्रिवान, बाई है त सबैजनालाई चाहिँ।